नमस्ते, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी ओभरअल ब्याङ्किङ सेक्टरको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल ब्याङ्कका CEO Devendra Shah हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
सर्वप्रथम त तपाईँको लगभग एक वर्ष पुरा भएको छ नेपाल ब्याङ्कमा, अलिकति एक्सपिरियन्स सेयर गर्न, कस्तो लाग्यो नेपाल ब्याङ्क?
अब हेर्नुहोस्, नेपाल ब्याङ्क चाहिँ तपाईँको जस्तो मैले अब देशको सबभन्दा पहिलो ब्याङ्क हो यो, जेठो ब्याङ्क।
एकदमै पुरानो पहिलो कमर्सियल ब्याङ्क
पहिला त हामीले ब्याङ्क भन्नासाथ नेपाल ब्याङ्क भन्ने नै बुझ्थ्यौँ कि, त्यस्तो थियो जमाना पनि थियो।
हो त।
अब त धेरै ब्याङ्कहरू आइसके।
त्यो उसमा चाहिँ न्यु रोडको अफिसलाई चाहिँ मान्छेले सम्झिन्थ्यो।
हजुर हजुर भन्थ्यो हो त्यो। अब तर के छ भने म जानुभन्दा अगाडिको जे इम्प्रेसन ममा थियो त्यो इम्प्रेसन चाहिँ नि भन्दा अलिक फरक खालको मैले त्यहाँ पाएँ।
कस्तो इम्प्रेसन थियो, कस्तो इम्प्रेसनमा चाहिँ त्यो सुधार के आयो अथवा चाहिँ
त्यो कस्तो भनेदेखि मैले नेपाल ब्याङ्क चाहिँ नि तपाईँको हुन त मैले पछि सुनेको थिएँ कि बा त्यहाँ नेपाल ब्याङ्क सिक भएको कारणले विदेशीहरूलाई समेत त्यसको व्यवस्थापन सुम्पिनु पर्यो भन्ने त हामीले सुनेकै हो।
हो
त व्यवस्थापन चाहिँ विदेशीले गर्यो, त्यसपछि रेगुलेटरी बडी आफै नेपाल ब्याङ्कले पनि आफैले पनि व्यवस्थापन गर्यो। त्यो अवस्थामा चाहिँ तपाईँको मैले त कम्प्लिट सुधार भइसकेको होला भन्ने मेरो दिमागमा थियो, तर त्यस्तो चाहिँ होइन रहेछ। त उहाँहरूको पालामा पनि केही सुधार भएको छ, उहाँहरूले प्रयास गरेको पनि देखिया छ, राष्ट्र ब्याङ्कले पनि प्रयास गरेको देखियो, त्योभन्दा अगाडि विदेशी व्यवस्थापनले पनि प्रयास गरेको देखियो। र वास्तवमा त्यो कुनै बेला एबाउट मोर देन 50% लोन चाहिँ एनपिए, जुन एनपिए भनेर त बुझ्नुहुन्छ होला नि त होइन, तपाईँहरू नन पर्फर्मिङ एसेट्समा गइसकेको थियो भने त्यसलाई चाहिँ अहिले एउटा साइजमा ल्याउने काम उहाँहरूले त्यो राम्रै भएको छ। तर के छ भने अझै पनि नेपाल ब्याङ्क चाहिँ अरू ब्याङ्कहरू जुन अरू प्राइभेट सेक्टरका ठुल्ठुला ब्याङ्कहरू तुलनामा भन्छु म, त्यस तुलनामा चाहिँ अझै चुस्त रूपमा गर्न धेरै समस्याहरू अझै बाँकी छन्।
को तुलनामा के कारण रहेछ त, त्यो समस्याहरू के रहेछ? नेपालको पहिलो ब्याङ्क सरस्वती हेर्नु पर्दाखेरि त अहिलेसम्म त लिड गरिराख्नुपर्ने हो यो ब्याङ्कले होइन, तर किन के कारणले गर्दाखेरि चाहिँ पछाडि परेको छ?
अनि लिड त अब तपाईँको के छ भने लिड त एक किसिमले अहिले पनि छ, किन साइज ठुलो छ, अधिराज्यभरि करिब करिब धेरै जसो जिल्लाहरूमा यसको उपस्थिति छ, त्यसपछि म्यान पावर धेरै छन्, अब अपरेसन पनि ठुलै छ, त्यो आफ्नो ठाउँमा। तर के भने फिनान्सियल्ली चाहिँ तपाईँको आफूले लगानी गरेको रकम टाइममा नउठेको कारणले गर्दाखेरि चाहिँ तपाईँको यसलाई कुनै बेला यसलाई सिक ब्याङ्क भनियो। र अहिले पनि तपाईँको ती सबै समस्याहरू समाधान भइसकेका छैन, तर हामी त्यो समाधान धेरैजसो समस्या समाधान चाहिँ हामीले गरिसकेका छौँ। अहिले भन्नु तपाईँले सोध्नुभयो एक वर्षभित्र भनेर, यो एक वर्षभित्रमा पनि हामीले धेरै काम गऱ्यौँ। अब जस्तो कि तपाईँले सोध्नु होला आफ्नो पालामा धेरै काम गर्यो जसले नि भन्छ, सत्य चाहिँ त्यो होइन।
जस्तै एकदमै
सत्य वास्तवमा म त फेरि एउटा प्रोफेसनल मान्छे पनि हुँ होइन, चार्टर एकाउन्टेन्ट हुँ म। त्यसले गर्दाखेरि मलाई आफूले गरेको कुरामा पनि तपाईँको चाहिने जति गरेको छु त्योभन्दा कमै म भन्छु। त्यो हाम्रो त्यहाँ पेसा पनि कन्जर्भेटिभ पेसा हो यो होइन। जति भोलि चाहिँ यस्तो होला जस्तो लागेको छ, 100 होला जस्तो लागेको छ भने पनि 80 जति होला कि भन्छु मैले, भोलि 110 होला।
के छ त हजुर त्यहाँभित्रको त्यो समस्या र समस्या निराकरणको लागि तपाईँहरूले के?
त्यही त त्यो के छ भने तपाईँको चाहिने सबभन्दा पहिला त नेपाल ब्याङ्कको पुँजी, अब अलिक टेक्निकल कुरा छ यो, क्यापिटल एडिक्वेसी रेसियो भन्छ जुन, त्यो रेसियो चाहिँ राष्ट्र ब्याङ्कले निर्धारण गर्ने चाहिने रिस्क वेटेड एसेट्सको 10% हुनुपर्छ भनेको छ। त्यो म जाँदाखेरि तपाईँको 4.58% थियो, त्योभन्दा अगाडि अझ कम थियो। उहाँहरूले मभन्दा अगाडिको म्यानेजमेन्टले राम्रै गरेर 4.58सम्म ल्याउनु भयो, तर 4.58बाट 10 पुऱ्याउनु भन्दा धेरै गाह्रो। तर के छ भने तपाईँको चाहिँ नि त्यो नपुर्याएको अवस्थामा राष्ट्र ब्याङ्क सधैँ चाहिँ त्यो नपुर्याउने ब्याङ्कलाई चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन त गर्न नपाउने भइ नै हाल्छ। त्यस्तै बाहेक चाहिँ शाखा खोल्न नपाउने, तपाईँको चाहिँ डिपोजिटै लिनको नयाँ डिपोजिट लिन नै रोक लगाउने किसिमको परिस्थिति पनि बन्न सक्छ। त्यो बनेको छैन अहिलेसम्म, किनभने तर के छ भनेदेखि तपाईँको चाहिँ एक वर्षपछि गत साल यो यही वर्षको चैत, गत सालको भनौँ चैत मसान्तमा चाहिँ हामीले त्यसलाई 9भन्दा बढी पुर्याएका छौँ होइन।
एकदमै त्यो कसरी पुर्याउनु भयो?
त्यो कसरी भनेदेखि दुई तिनवटा फ्याक्टर छ त्यसमा। एउटा त
9 महिनाको अवधि भनेर भन्नु पर्ला सायद त्यसलाई, लगभग 9 महिनाको अवधि।
नौ यो वर्षको त 9 महिना हो, तर मेरो त चैत 12 गते नियुक्ति भएको एक वर्ष कम्प्लिट भइसकेको थियो। त्यो कसरी पुग्यो भनेदेखि तपाईँको चाहिँ एउटा त अब यो अलिक टेक्निकल कुरा छ फेरि। अब के छ भने तपाईँको चाहिँ नि रिस्क वेटेड एसेट्स भन्छ। त्यो भनेको विभिन्न सेक्टरमा हामी लगानी गरेका हुन्छौँ, त्यो लगानी गर्दाखेरि कति क्यापिटल चाहिन्छ त, त्यो यति लगानी गऱ्यो भने कति क्यापिटल चाहिन्छ त भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले फिक्स गरेको छ। तर लगानी भन्नाले फेरि चाहिँ केमा लगानी गऱ्यो भने कति, केमा लगानी गऱ्यो भने जस्तै हाउसिङमा लगानी गऱ्यो भने कति, त्यसपछि अब हाइड्रोमा लगानी गऱ्यो भने कति, सुनचाँदीमा लगानी गऱ्यो भने कति, कुनै क्षेत्रमा त तपाईँको चाहिँ नि 100 रुपियाँ लगानी गरेको छ भने रिस्क वेटेड एसेट चाहिँ 150 हुन्छ, अनि 150को 10% क्यापिटल चाहियो क्या, त्यस्तो थियो।
कति
र त्यो क्लासिफाई गर्नुपर्ने जुन चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन थियो त्यो क्लासिफाई नै नगरिकन, अलिक गाह्रो पनि थियो क्लासिफाई गर्न, नगरिकन बसेको कारणले गर्दाखेरि चाहिँ तपाईँको सबैलाई हाई रिस्क ब्राकेटमा लगेर राख्दै हुनाले पनि 150% रिस्क वेटेड एसेटमा नि त्यसको तुलनामा त क्यापिटल त कम हुने भयो। तर हामीले त्यहाँ गएपछि रिगरस मेहनत साथ हामीले के गर्यौँ भन्दाखेरि त्यो एसेट्सलाई प्रपरली क्लासिफाई गऱ्यौँ। त्यसको अलिक टाइम लाग्यो प्रपरली 75 क्लासिफाई भन्नाले होम लोन हामी कति दियौँ, होम लोनमा पनि चाहिँ 1 करोडसम्मको होम लोन कति दियौँ होइन, त्यसपछि तपाईँको चाहिँ हाइड्रोमा कति गऱ्यौँ, कुनै हरेक स्टिल सेक्टरमा कति गयौँ, सिमेन्टमा कति गयौँ, अब हरेक सेक्टरको राष्ट्र ब्याङ्कले निर्धारण गरेको क्लासिफिकेसन अनुसार हामी गयौँ होइन, शाखा वाइज।
कस्तो कस्तो रूपमा क्लासिफिकेसन भन्नाले?
त्यो गइसकेपछि त्यसमा चाहिँ रिस्क वेटेड एसेट्स पहिलेभन्दा कम हुन आयो। कम हुन आउने बित्तिकै रिस्क वेटेड एसेटको पर्सेन्टमा बेस गरेर पर्सेन्टेज तोकिएको हुनाले पर्सेन्ट यसै पनि बढ्यो एउटा। अर्को चाहिँ हामीले के गर्यौँ भन्दाखेरि योभन्दा अगाडिको वर्षभन्दा प्रफिट सिग्निफिकेन्टली हामीले जम्प गरेका छौँ होइन। पहिलो भनौँ न तपाईँको चाहिँ नि 71 72 70 71 भनौँ न, 70 71मा तपाईँको 36 करोड जम्मा हाम्रो चाहिँ प्रफिट 9 महिनामा थियो, एक वर्षमा त 73 कति 48 करोडमा आयो होइन। अब अहिले चाहिँ हाम्रो 9 महिनाकै प्रफिट नेट प्रफिट चाहिँ 1 अरब 64 करोड भएको छ होइन। र त्यसमा चाहिँ फेरि म यो पनि भन्छु कि त्यो सबै चाहिँ फेरि तपाईँ एफिसियन्सीले गरेको हो भनेर म क्लेम छैन मेरो। जस्तो कि कतिपय त हामीले चाहिँ राष्ट्र ब्याङ्ककै चाहिँ निर्देशन अनुसार बोर्डले स्वीकृत गरिसकेपछि हामीले चाहिँ कतिपय सम्पत्तिहरू हामीले बेचेका छौँ होइन। त्यो सम्पत्ति बेचेर आएको चाहिँ रकम चाहिँ 78 करोड रुपियाँ मात्रै छ। भनेपछि हाम्रो अपरेटिङ त्यो हाम्रो अपरेसनबाटै प्रफिट चाहिँ हामीले बढी गर्न सकेका छौँ कि त्यो भएर पनि।
ती हजुर, ती त रहे नेपाल ब्याङ्क आफैको कुरा होइन।
हजुर
ओभरअल ब्याङ्किङ सेक्टरको तुलनात्मक रूपमा लेखाजोखा गर्दाखेरि 2000 अब अहिलेकै आर्थिक वर्षको कुरा गरौँ न, अहिलेको आर्थिक वर्ष के कस्तो रह्यो?
हजुर हजुर
किनभनेदेखि महात्रासदीको वर्ष पनि रह्यो 2072 होइन, नाकाबन्दी त्यस्तै गरेर तराई बन्दको कारण अनि भूकम्पको कारणले गर्दाखेरि अर्थतन्त्रमा मार परेको अवस्था रहेको छ होइन।
राइट हो हो
ओभरअल ब्याङ्किङ सेक्टरको अवस्था कस्तो रह्यो अहिलेको बजेटले? हुन त अब यो मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी ल्याइसकेपछि मात्रै एउटा सर्टेन खाका निस्केला वित्तीय सुशासनको अथवा चाहिँ वित्तीय बजार कसरी अगाडि जान्छ भनेर।
ल्याउँदैछ राइट राइट हजुर हजुर।
ओभरअल एनालिसिस गर्दाखेरि कसरी गर्नुहुन्छ?
ओभरअल ब्याङ्किङ सेक्टरको एनालाइसिस, ब्याङ्किङ सेक्टरमा तपाईँको चाहिँ अब ब्याङ्किङ सेक्टर बिग्रियो भनेदेखि त तपाईँको देशै बिग्रिन्छ।
एकदमै ब्याङ्किङ सेक्टरको हो
त्यस कारणले तपाईँलाई एउटा कुरा के थाहा हुन, मतलब सबैलाई के थाहा हुनुपर्छ भने ब्याङ्किङ सेक्टरले यदि ओभरअल चाहिँ प्रफिट गरिरहेको छ भनेदेखि चाहिँ देशको इकोनोमी त्यहाँ धेरै बिग्रिएको छैन भनेर बुझे हुन्छ। त्यो हो। जस्तो कि तपाईँलाई अब 2008मा चाहिँ जुन फाइनेन्सियल क्राइसिस चाहिँ जुन अमेरिकाबाट सुरु भयो त्यो ब्याङ्किङ सेक्टरबाट सुरु भएको थियो होइन।
थियो एकदमै।
त्यस कारण के छ भने कतिपय मान्छेले के भन्छन् भने ब्याङ्किङ सेक्टरले धेरै प्रफिट नाफा गर्न थाल्यो, सायद केही अंशमा त्यो पनि सत्य होला, तर ब्याङ्किङ सेक्टर त्यसको तुलनामा लस गर्न थाल्यो भनेदेखि चाहिँ नि ब्याङ्कको इकोनोमी के अरे देशको इकोनोमी चाहिँ अब चाहिँ ठिक छैन है।
कस्तो छ अहिले
अहिले कस्तो छ राइट? अब अहिले चाहिँ तपाईँको देशको ब्याङ्किङ सेक्टरको पर्फर्मेन्स चाहिँ नि लास्ट इयरको तुलनामा चाहिँ इफ हामीले प्रफिटलाई मेजरमेन्ट गर्दाखेरि चाहिँ राम्रै छ होइन। अब खास गरेर तपाईँको दुईवटा यो विनाशकारी भूकम्प र तराई आन्दोलनले गर्दाखेरि देशको ब्याङ्किङ सेक्टर चाहिँ सखापै हुने हो कि भन्ने किसिमको पनि मान्छेले प्रेडिक्ट गरिरहेका थिए, किन बिजनेस नभइरहेको अवस्था थियो, अब इम्पोर्ट एलसीहरू खुलेका थिएनन्, लगानी भएको थिएन, कर्जा स्वीकृत भएका थिएनन्, धेरै कुराहरू थियो। त्यो 3 4 4 4 5 महिनाको 4 महिना चाहिँ अब त्यस्तो भयो।
अवधि भनौँ
तर के छ भने त्यसपछिको पिरियड चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरले धेरै राम्रो गर्न सक्यो। त्यो 4 महिनाको अवधि जस्तो रिभेन्यूमा जस्तै क्या देशको रिभेन्यू जसरी बढेर अहिले चाहिँ लक्ष्य नै हासिल गर्छु हामीहरू भन्न थाल्नु भएको छ नि सरकारका पदाधिकारीहरू, त्यसै गरेर ब्याङ्कमा पनि करिब करिब त्यस्तै भएको छ। यसपालि हाम्रै कुरा गर्दाखेरि पनि लास्ट इयरको तुलनामा लगानी चाहिँ तपाईँको निकै बढेको छ।
कति छ लगानी, कसरी बढेको छ, त्यस्तै गरेर लिक्विडिटी कति छ होइन, कुन कुन क्षेत्रमा चाहिँ लगानी गरेको छ नेपाल ब्याङ्कले चाहिँ अहिले लिक्विडिटी कति छ?
नेपाल ब्याङ्कको भन्दा पनि नेपाल ब्याङ्कको त अब नेपाल ब्याङ्कको भन्दा पनि टोटल ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँको खास गरेर म्यानुफ्याक्चरिङ सेक्टरको लगानी चाहिँ कमै छ जुन हुनुपर्थ्यो होइन। देशको विकास भनेको म्यानुफ्याक्चरिङ सेक्टर विकास हुन सक्यो भने त्यसले चाहिँ जब बढी क्रिएसन गर्छ, बढी रिभेन्यू हुन्छ र बढी मान्छेले चाहिँ काम पाउँछन् भन्ने हो। तर त्यो चाहिँ त्यति हुन सकेको छैन। नेपालको इन्भाइरोमेन्ट अलि इन्भाइरोमेन्ट फ्रेन्डली छैन म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहिँ। तर ट्रेडिङ त त्यो भनेर गएकै छैन भने होइन, गएको छ। जस्तो कि सिमेन्ट पोलिसी हुन भएन, जस्तो कि सिमेन्ट इन्डस्ट्रीमा, स्टिलमा, हाइड्रोहरूमा लगानी भइरहेछ।
पोलिसीगत रूपमा नै अलिकति लगानी मैत्री वातावरण भएन भन्न खोज्नुभयो।
तर धेरै जसो लगानी चाहिँ तपाईँको ट्रेडिङ सेक्टरमा भएको छ। अनि त्यो सजिलो सजिलो भने होइन, म त ब्याङ्कले त तपाईँको के छ सजिलो भन्दा पनि अब लगानी त कहीँ त कहीँ त गर्नु पर्यो, रेमिटान्सले पैसा त आइरहेको छ, डिपोजिट त बढिरहेको छ, डिपोजिट यसै राख्ने त कुरा त आउँदैन।
सजिलो ट्रेडिङ सेक्टर होइन?
त्यो पैसा चाहिँ के गर्ने त भन्दाखेरि कहीँ न कहीँ त लगानी जहाँ डिमान्ड हुन्छ त्यहीँ जाने हो ब्याङ्क त। ब्याङ्क त आखिर कमर्सियल ब्याङ्क भनेको त प्रफिटबाट गाइडेड हुन्छ होइन।
हो हो हो।
प्रफिट जहाँ छ लफुल मिन्सबाट रेगुलेटरी बडीले दिएको निर्देशन बमोजिम बढी छ, राइट, Very right.
अहिले भनेपछि ट्रेडमा चाहिँ अलिकति फोकस गरिरहेको छ बेसिकली। लिक्विडिटीको बारेमा चाहिँ के छ, नेक्स्ट स्टेप के कति रहेको छ, यसबारेमा के बताउन सक्नुहुन्छ?
अब लिक्विडिटी बारेमा के छ भने यसको अघि चाहिँ आजभन्दा एक दुई महिना अगाडिसम्म चाहिँ लिक्विडिटी ओभर लिक्विडिटी नै थियो होइन। तर अहिले चाहिँ लिक्विडिटीमा अब कम्फर्टेबल छ, कम्फर्टेबल पोजिसनमा हामी छौँ, तर अब स्ट्रेस पर्ने हो कि भन्ने सङ्केत देखिया छ।
जस्तै भन्नाले
नेक्स्ट इयर भन्ना मतलब के भने तपाईँको क्रेडिटको डिमान्ड चाहिँ बढेर गएको छ अहिले होइन। त्यसले गर्दाखेरि तपाईँको डिपोजिट चाहिँ नै यदि इन्स्टिट्युसनल डिपोजिट खास गरेर सञ्चय कोष जस्ता ठुला रिसोर्सफुल संस्थाहरू होइन, ती संस्थाहरूको डिपोजिट चाहिँमा लाई हामीले चाहिँ नि इग्नोर गरेर जाने हो भनेदेखि चाहिँ हाम्रो बिजनेस चाहिँ लाई तपाईँको चाहिँ नि स्ट्रेस पर्न सक्ने सम्भावना छ। मतलब के भने मतलब के छ, मेरो ब्याङ्कको कुरा गरेर मैले यो टोटल डिपोजिट राष्ट्र ब्याङ्कले भन्ला होइन, टोटल अझै पनि उनी हाई लिक्विडिटी छ भन्नुहुन्छ उहाँहरू होइन। तर मेरो ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ अब चाहिँ हामी पनि हाई लिक्विडिटीमा थियौँ। अब चाहिँ तपाईँको एउटा यस्तो पोइन्टमा हामी पुग्न लागेका छौँ जहाँ चाहिँ तपाईँको जस्तो कि यसमा क्रेडिट डिपोजिट रेसियोले गाइड गर्छ। हामी 7, अब मेरो एक वर्ष अगाडि 62 थियो टोटल डिपोजिटको क्रेडिट चाहिँ 62%मा हामीले दिन सकेका थियौँ र हाई लिक्विडमा बसेका थियौँ, जुन चाहिँ वास्तवमा ब्याङ्कको लागि त्यो हाई लिक्विडमा बस्नु त्यति राम्रो चिज होइन होइन। अहिले 75मा हाम्रो पुगेको छ।
तपाईँले अलिकति यो चाहिँ गत वर्ष हुनु पनि हो, एक हिसाबले हामीले अलिकति वर्षको वाइजमा चाहिँ एनालिसिस गर्दाखेरि केही अलिकति ब्याङ्कहरू चाहिँ लाई अलिकति अप्ठ्यारो स्थिति सृजना हुने हो कि भन्ने किसिमको चाहिँ एनालिसिस थियो, तर त्यसलाई चाहिँ ब्रेक गरेको छ, त्यो भएको छैन भनेर भन्नुभयो होइन।
राइट,
बजेट चाहिँ कस्तो आयो?
अहिले यसपालि बजेट चाहिँ अब तपाईँको म सरकारी
आहा, ब्याङ्किङ सेक्टरलाई चाहिँ छोएर भन्नुपर्दा
म ब्याङ्किङ सेक्टरको लागि चाहिँ तपाईँको त्यस्तो खासै नकारात्मक हुने खालको बजेट छैन, तर तपाईँको चाहिने अब बजेट अलि ठुलो साइजको छ, त्यसले गर्दाखेरि खर्च बढी होलान्, खर्च बढी भएपछि इन्फ्लेसन बढ्ला भन्ने कुरा अब मोनिटरी इकोनोमिक्सहरूले भनिरहेको छ। तर ब्याङ्कलाई त तपाईँको चाहिने खर्च बढी भयो, अब त्यो चाहिँ त्यसको रिफ्लेक्सन त ब्याङ्कहरूमा त राम्रै पर्छ नि।
राम्रै पर्छ। त्यस्तै गरेर अब मोनिटरी पोलिसीको कुरा जाउँ होइन, मोनिटरी पोलिसी ल्याउँदैछ सरकारले, ल्याउने तयारी पनि गरिरहेको छ।
हजुर,
कुन रूपमा चाहिँ आउनुपर्छ, कस्तो किसिमले चाहिँ के के कुरालाई चाहिँ समेट्नु सक्नुपर्छ मोनिटरी पोलिसीले?
अब म यसमा यसो भन्छु, यसमा चाहिँ के छ भने देशको केन्द्रीय ब्याङ्कको मुख्य काम भनेको, राष्ट्र ब्याङ्कको मुख्य काम भनेको चाहिँ तपाईँ इन्फ्लेसन, खास गरेर कुनै पनि देशमा एउटा इन्फ्लेसन कन्ट्रोल हो।
राष्ट्र ब्याङ्क ए
अब अनइम्प्लोइमेन्ट सिचुएसनलाई स्टडी गरेर र इन्फ्लेसनलाई चाहिँ नै एउटा सर्टेन लेभलमा राख्ने काम। तर हामी कहाँ चाहिँ के छ भने तपाईँको इन्डियन करेन्सीसँग पेग हाम्रो करेन्सी भएको कारण र इन्ट्रेस्ट रेटमा धेरै चाहिँ तलमाथि राष्ट्र ब्याङ्कले नगरिरहेको अवस्थामा चाहिँ सबै मार्केटलाई छोडिदिएको अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अहिले फिनान्सियल स्टेबिलिटीलाई बढी जोड दिएको छ होइन। फिनान्सियल स्टेबिलिटीमा चाहिँ अब तपाईँले सोध्नुभयो कि के अपेक्षा छ भनेर तपाईँ त्यसमा चाहिँ म के भन्छु भने अब जुन साउनको फर्स्ट विकमा त्यो आउला, त्यसमा चाहिँ मेरो भनाइ के छ भनेदेखि तपाईँको चाहिँ सकभर त ब्याङ्कहरूले आफूलाई इज हुने किसिमको पोलिसी आओस् भन्ने चाहन्छ कि सधैँ मैले तपाईँलाई भने प्रफिटबाट गाइडेड हुन्छ कमर्सियल ब्याङ्क, प्रफिट सबैले गर्छ।
त्यो त लगभग सबैले नै आफूलाई सोच्ने कुरा त्यही नै हुन्छ।
त्यस कारणले के भन्छु भने म अब त्यो हुनलाई के मैले के आशा गर्छु भनेदेखि चाहिँ नि तपाईँको जस्तो लिक्विडिटी रेसियोमा सिआरआर भन्छ जसलाई हामी क्यापिटल के अरे क्यास रिजर्भ रेसियो, त्यो अहिले छ, त्यसमा अलिकति झरोस् भन्ने हामी आशा गर्छौँ। त्यसै गरी डिप्राइभ सेक्टरमा चाहिने म्यान्डेटरी लगानी 5% म्यान्डेटरीली नै हामी लगानी गर्नुपर्नेछ होइन। त्यसमा हामीलाई ब्याज दर ब्याज कम आउँछ। अब भने त्यो चाहिँ 5% छ भनेदेखि त्यो अलिक घटेर 4%तिर ओर्ले चाहिँ कम्फर्टेबल पोजिसन हुन्थ्यो, हामी अरू क्षेत्रमा बढी लगानी गर्न पाउँथ्यौँ भन्ने लागेको छ होइन। त्यसै गरेर अब अर्को चाहिँ के छ भने ट्रेजरी बिलहरू, ट्रेजरी बिलमा चाहिँ तपाईँको ट्रेजरी बिल गभर्मेन्ट बन्ड समेत चाहिँ अरू देशमा जस्तो सेकेन्डरी मार्केटमा किनबेच गर्न चाहिँ नि ढोका खुलोस् भन्ने हामी चाहन्छौँ।
त्यो अपेक्षा चाहिँ रहिरहन्छ एकदमै, त्यो त सबैको अपेक्षा पनि त्यही नै।
त्यो अपेक्षा छ होइन, त्यो अपेक्षा त्यस्ता यस्ता किसिमकै कुराहरू हो, यस्तै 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 आओस् भन्ने हामीले चाहेका छौँ।
त्यो एउटा अहिले एउटा ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा एकदमै तरङ्ग पैदा भएको छ, बाफिया।
हजुर, बाफिया, हजुर
के हो यो?
होइन, बाफिया त
कतिको उचित कतिको गलत, जुन तरिकाले चाहिँ ल्याइएको छ, संसदमा लगिएको छ होइन, जुन किसिमले चाहिँ अहिले सांसदहरूले नै बसेर चाहिँ एउटा कमिटी बनाएर चाहिँ उहाँहरूले चाहिँ बाफियाको चाहिँ जुन परिमार्जन गर्ने कुराहरू, संशोधन गर्ने कुराहरू अगाडि आएको छ होइन, यो कुरालाई चाहिँ कसरी हेर्ने?
अनि बाफिया भन्नाले अहिले तपाईँको खास गरेर अहिले कन्ट्रोभर्सी आएको दुईवटा कुरामा हो होइन।
तपाईँको एउटा कमिटीले सायद पास गरिरहेको छ, पार्लियामेन्टको फुल हाउसमा त्यो चाहिँ पेस हुँदैछ। दुई एउटा त के छ भने सिइओ र सञ्चालकहरू पदावधि, सिइओ, हजुर सिइओ पनि सायद छ क्यारे, पदावधि चाहिने तपाईँको ऊ होस्, त्यो पदावधि चाहिँ नि 2 इयर्स होइन, दुई
सञ्चालक समिति इन्क्लुडिङ सिइओ, अध्यक्ष सिइओसम्म छ। 2 इयर्ससम्मको चाहिँ थियो अहिलेसम्मको प्रावधान, अब अहिले चाहिँ त्यसलाई संशोधन
होइन 2 इयर्स होइन कि दुई पदावधि भने मतलब कार्यकाल, राइट, दुई कार्यकालसम्म चाहिँ नि गर्न राष्ट्र ब्याङ्कले खोजेको हो।
दुई कार्यकाल,
त्यसमा सबैतिरको सकारात्मक मेरो पनि चाहिँ भनाइ के छ भने मेरो आफ्नो पर्सनल भनाइ पनि दुई कार्यकालै भन्दा बढी बस्नु चाहिँ एउटै संस्थामा एउटै कार्यकाल चाहिँ वास्तवमा काफी जस्तो छ हुन्छ भने दुई कार्यकालभन्दा पनि बढी बस्न चाहिने चाहनु चाहिँ मेरो विचारमा त्यो चाहिँ मेरो अनुसार ठिक लाग्दैन मलाई।
दुई कार्यकाल त्यो चाहिँ तर अर्थ समितिबाट त पारित भइसकेको अवस्था रहेको छ नि होइन?
अर्थ समितिबाट पारित भइसक्यो, अब त्यो फुल पार्लियामेन्ट पनि तपाईँ भने पार्लियामेन्टमै जाँदैछ। पार्लियामेन्टले अब त्यहाँ उहाँहरूको विवेक युज गरेर अर्थ समितिले चाहिँ पेस गरेको उहाँले थपघट पनि गर्न सक्नुहुन्छ।
हिजो मात्रै पनि त्यसको चाहिँ मिटिङ बसेको अवस्था रहेको थियो, तर डाक्टर चिरञ्जीवी नेपाल चाहिँ गभर्नर जानु भएन भन्ने किसिमका कुराहरू पनि आएको थियो होइन? यसबाट त्यति अत्तालिनुपर्ने आवश्यकता छ र?
अत्तालिनु भने के छ भने अब देशको केन्द्रीय ब्याङ्कले सधैँ चाहिँ फिनान्सियल स्टेबिलिटी स्टेबल होस्, ब्याङ्क र फिनान्सियल इन्स्टिट्युसनमा सुशासन कायम होस्, त्यहाँ पर्सनल इन्ट्रेस्टले गाइड भएर काम नगरोस् भन्ने उसले चाहनु स्वाभाविक हुन्छ होइन। अब तर के छ भने अब पार्लियामेन्टबाट उसले पेस गरेको चिजमा गुड इन्टेन्सनले चाहिँ पेस गरेको चिजमा चाहिँ पर्सनल इन्ट्रेस्ट हाबी भएर कटौती हुन थाल्यो भने त्यो निश्चय नै राम्रो चिज त भएन नि त तपाईँको।
तर एक किसिमको चाहिँ एडभोकेसी के पनि छ भनेदेखि यदि अरू कुनै संस्थामा चाहिँ यसरी चाहिँ एउटै कार्य सञ्चालन जुन सञ्चालक समिति बसेर चाहिँ लङ टर्म बस्न सकिन्छ भनेदेखि खालि ब्याङ्किङ सेक्टरमा मात्रै किन चाहिँ दुई कार्यकालको मात्रै कुरा आयो त, किन बस्न नसक्ने भने एकदमै के त्यो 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 फरक अलिकति कुरा गरौँ न।
होइन होइन, फरक छ। त्यही त, यो very good question, अनि अनि it's a very good question. म त के भन्छु भनेदेखि चाहिँ नि अरू संस्था र ब्याङ्कमा फरक छ।
हो,
अरू संस्था भनेको चाहिँ आफ्नो पुँजी लगाएर आफ्नै रिस्कमा लोन लिएर काम गर्ने र त्यसमा रिस्क चाहिँ जनताको चाहिँ इन्भल्भमेन्ट कम हुन्छ। ब्याङ्क भनेको चाहिँ के छ भने तपाईँको आफ्नो क्यापिटल त राखिन्छ नै, त्यसको चाहिँ धेरै गुणा बढी जनताको पैसाबाट पैसा लिएर ब्याङ्क चल्नुपर्छ, जनताको पैसा सुरक्षित हुनुपर्छ, जनताले भनेको चिजमा फर्काउनु, भनेको छिन होइन, भनेको दिन होइन, भनेको छिनमा फर्काउनु त्यो संस्थामा सुशासन कायम हुन सकेन भने एउटै मान्छे धेरै वर्षसम्म चाहिँ एउटै संस्थामा बसिरह्यो भनेदेखि चाहिँ नि त्यसले चाहिँ तपाईँको सामान्यतया विकृतिहरू चाहिँ पैदा निम्त्याइरहेको हामीले देखिरहेछौँ होइन।
एकदमै दिन भनेको क्षणमा चाहिँ फर्काउनु पर्ने अवस्था आउन सक्छ, निम्त्याउँछ एकदमै। देखिरहेको छौँ, विगतमा उदाहरण पनि छ।
त्यसले गर्दाखेरि ब्याङ्क र चाहिँ अरू संस्थाको तुलना चाहिँ हुँदैन चाहिँ नि। त्यसका अन्त आफ्नो संस्था भएको हुनाले उसले जिन्दगीभर बसे पनि भयो, तर ब्याङ्कमा चाहिँ नि आफूले क्यापिटल केही लगाएको छु त्यस कारणले म जिन्दगीभर बस्छु भनेर कसैले भन्छ भने मेरो विचारमा चाहिँ त्यो गलत हुन्छ, गलत।
भन्नाले दुई कार्यकालभन्दा बढी चाहिँ यो त्यति उचित चाहिँ हुन आउँदैन।
यस, मलाई त्यो लाग्छ।
तैपनि किन त्यसको पछि चाहिँ दौडिरहेका छन् त?
निजी कुनै एउटा
स्वार्थ भनौँ।
आग्रह र पूर्वाग्रह, स्वार्थै भनेर अब म किन भन्नु र होइन, त्यस्तो आग्रह पूर्वाग्रहहरू आफै बसिरहन पाऊँ, मैले चलायो भनेदेखि चाहिँ अझ बेस हुन्छ भन्ने उहाँहरूको विश्वास होला, जुन हाम्रो विचारमा चाहिँ ठिक होइन त्यो।
हाम्रो देशमा ब्याङ्किङ सेक्टर सर्टेन एउटा चङ्क फुल अफ पिपलले मात्रै गाइड गरिरहेको छ, चलाइरहेको छ। त्यो चाहिँ आम सर्वसाधारणसम्म अथवा चाहिँ ग्रासरुटसम्म, ग्रामीण लेभलसम्म पुग्न सकेन भन्ने कुराहरू पनि छ। नेपाल ब्याङ्क आफै पुगेको छ कि छैन र ओभरअल ब्याङ्किङ सेक्टर त्यहाँ किन पुग्न सकेको छैन?
जहाँसम्म तपाईँले फर्स्ट क्वेसन चाहिँ नेपालको ग्रामीण भेगसम्म चाहिँ पुग्न सकेका छैन भन्ने कुरा त अब राष्ट्र ब्याङ्क रेकर्डहरू पनि देखाइरहेकै छ, सबैसम्म पुग्न सकेका छैन।
पुग्न सकेका छैन।
वित्तीय पहुँच चाहिँ एक्सपेक्टेड पुग्न नसकेका होइन, वित्तीय पहुँच चाहिँ एक्सपेक्टेड लेभलमा छैन भन्ने, एक्सपेक्टेड जुन राष्ट्रले राज्यले चाहिँ जुन अपेक्षा गर्यो सायद त्योसम्म पुगेको छैन। राष्ट्रले चाहन्छ कि सबै कहाँ पुगोस्, त्यो भएको छैन होइन।
ओहो,
अहिले पनि डाटाहरू हेर्दाखेरि डाटा राष्ट्र ब्याङ्क प्रकाशित डाटा अनुसार 40% ओभर साइड मोर देन 40%मा पुगे जस्तो देखिया छ होइन। तर के छ भनेदेखि तपाईँ नेपाल ब्याङ्ककै कुरा गर्ने हो भनेदेखि त तपाईँको धेरै शाखा छ यसको होइन, त्यसले गर्दाखेरि गाउँमा उपस्थिति यसको धेरै छ। त्यस कारण नेपाल ब्याङ्कलाई त यसमा ब्लेम गर्न सक्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। तर चाहिँ अब धेरै प्रफिट कमाइरहेका अरू निजी
ठुला ब्याङ्कहरू भनौँ न, तिनीहरू पनि पुगिरहेका चाहिँ छैनन्, सहर सेन्ट्रिक मात्रै भइरहेछन्,
क्षेत्रका ब्याङ्कहरू चाहिँ कुनै न कुनै रूपमा पोलिसी, अब राज्यले बनाएको पोलिसीको लुप होलबाट फाइदा चाहिँ उहाँहरूले लिइराख्नु भएको छ। र फेरि अर्को हिसाबबाट हेर्दाखेरि चाहिँ के भने कमर्सियल सिद्धान्तबाट प्रतिपादित भएर खुलेका ब्याङ्कहरू प्रफिट ओरिएन्टेसन हुन्छ, यसमा किन कसैले बार गर्ने भन्ने पनि छ।
प्रफिट ओरिएन्टेड हुन्छ नि उनीहरू त। तर ब्याङ्किङ सेक्टर भनेको सर्भिसको लागि हो, आम नेपाली सर्वसाधारणको लागि हो।
तर जहाँसम्म तपाईँको त्यति त्यति हुँदाहुँदै पनि तपाईँले उठाएको क्वेसन चाहिँ भ्यालिड छ। त्यो के भनेदेखि चाहिँ तपाईँको नेपाली जनतामा चाहिँ नि वित्तीय एक्सेस चाहिँ बढीभन्दा बढी पुर्याउन सक्न पर्यो भन्ने चाहिँ भ्यालिड हो
हरेक इन्डिभिजुअलको ब्याङ्कमा खाता भनेर पनि बजेटले समावेश गरेको छ यसपालि।
गरेको छ। हजुर, त्यसमा हामी मद्दत गर्छौँ, त्यो हामी त्यो राम्रो कुरा हो भन्ने हामीलाई लागेको छ।
कुन रूपमा त्यो सम्भव छ?
सम्भव भन्नाले एकै वर्षमा सम्भव नहोला, तर के छ भने तपाईँको चाहिने नेपालीहरूलाई ब्याङ्किङ ह्याबिट डेभलप गराउन त्यसबाट नेसनले धेरै फाइदा लिन सक्छ होइन। तपाईँको चाहिने फिनान्सियल ट्रान्जेक्सन ट्रान्सपरेन्ट हुन मद्दत गर्छ होइन।
एकदमै। जुन ठाउँमा खाना लाउनको लागि नै मान्छेलाई चाहिँ गाह्रो छ, बिहान दिनभरि काम गरेर बिहान बेलुकाको छाक टार्नुपर्ने अवस्था छ, त्यस्तो परिदृश्यमा त्यस्तो परिपाटीमा हामीले कसरी चाहिँ ती आम लेभलमा चाहिँ एउटा ग्रासरुट लेभलसम्म चाहिँ ब्याङ्किङ सेवा पुर्याउन सक्छौँ अथवा चाहिँ सेभिङको कल्चर डेभलप गर्न सक्छौँ भन्ने कुरा पनि छ नि।
होइन, त्यो यसो छ, एउटा अर्को सिद्धान्त पनि छ तपाईँको के छ भने जोसँग जो गरिब छ त्यसले सेभिङ गर्नै सक्दैन भनेको चाहिँ होइन रहेछ क्या। त्यो मार्केट के अरे तपाईँको चाहिने ग्रामीण ब्याङ्कहरूको जुन छ नि, तपाईँ ग्रुपमा आधारित ब्याङ्कहरू बिना धितो ऋण दिन्छ नि ब्याङ्क, उनीहरूको अपरेसनले देखाएको छ। त्यस कारणले उनीहरू पनि जसलाई तपाईँको चाहिँ 5,000 लोनबाट सुकिँदै अहिले त 50-60 हजार पनि लोन, 1 लाख पनि लोन लिइरहेका देखिन्छन्, बिना धितो दिएका छन्, पैसा टाइममा तिरेका छन्, एक पैसा नतिरेको भन्ने अवस्था छैन होइन। त्यस्ताहरूले पनि सेभ गरेका छन्। त्यस कारणले सेभिङ चाहिँ इम्पोर्टेन्ट हो, सेभिङ चाहिन्छ भनेर भन्ने उनीहरूलाई बुझाउन सक्यो भने कुनै न कुनै रूपमा सेभ गर्दा रहेछन्। तर तपाईँले भने जस्तै चाहिँ अब खाता खोल्ने बित्तिकै सेभ हुन्छ भन्ने कुरा होइन, त्यो चाहिँ सत्य कुरा हो होइन।
एकदमै।
अब त्यसमा चाहिँ नि अब बढी एजुकेट गर्ने, सरकारले पनि सपोर्ट गर्ने, ब्याङ्कहरू पनि त्यसमा लाग्न सक्यो भनेदेखि चाहिँ अब 100% नहोला, तर के 40%बाट हामीले 60-70 पुऱ्याउन सक्यो भनेदेखि त सिग्निफिकेन्ट एचिभमेन्ट मान्नु पऱ्यो नि त हामीले।
तपाईँले लोनको कुरा गरेर आउँदाखेरि मेरो दिमागमा एउटा कुरा क्लिक गर्यो होइन। अब अहिले भर्खरै मात्रै नेपाल सरकारबाट अस्ति भर्खरै बजेटमा पनि के भनिएको छ भनेदेखि सर्टिफिकेटको आधारमा चाहिँ लोन दिने, सर्टिफिकेट चाहिँ धितो राखेर लोन दिने भन्यो। त्यसमा चाहिँ ब्याङ्किङ सेक्टरमा लागेका ठुला ठुला माहिर हस्तीहरूले चाहिँ होइन त्यो गलत हो भन्ने किसिमले चाहिँ कुराहरू गर्यो।
यो अब होइन, यो त यस्तो छ हेर्नु, यो अनि अब हुन त मैले सुने भन्दा बजेट अलिक भिन्दै प्रकारले आएको छ यो होइन।
त्यो कतिसम्मको?
मैले त पहिला के सुनेको थिएँ भने सर्टिफिकेटको आधारमा चाहिँ ब्याङ्कले ऋण दिनुपर्छ भन्ने बजेटमा आउँदैछ अरे भन्ने हल्ला चल्यो, त्यो भयो, त्यो गलत कुरा हो। त्यो गलत किन भनेदेखि सर्टिफिकेट भने केही पनि होइन, सर्टिफिकेट पर्सनल स्किल हो को रूपमा त्यसलाई लिन सकिएला होइन।
होइन, त्यही त।
पर्सनल स्किललाई धितो राख्ने भने तपाईँको सर्टिफिकेट मैले धितो राखेर मैले के गर्ने, म न त्यसलाई लिलाम गर्न सक्छु कि, न त्यसलाई कतै प्लेज गर्न सक्छु कि, न बिक्री गर्न के पनि गर्न सक्दिनँ नि। त्यो त त्यो तपाईँको स्किल हो, त्यो तपाईँसँग छ होइन। त्यसलाई मैले धितो राख्ने भने त्यसलाई त के भने त्यो तपाईँको स्किललाई त युज गरेर तपाईँले काम गर्ने हो होइन।
हो।
त्यस कारणले गर्दा त्यो सर्टिफिकेट धितो राखेर ऋण दिने भन्ने कुरा त ठिक थिएन, तर अहिले कसरी आएको छ भने अलिक फरक आएको छ। अहिले चाहिँ तपाईँ के आएको छ भने पढ्नको लागि जस्तो कि इन्टर गरेको छ भने ब्याचलर्स गर्नको लागि त्यो धितो राखेर अरू धितो नलिकन दिने भन्ने किसिमको कुरा आएको छ। त्यसमा चाहिँ ब्याङ्क त्यो बजेटमा आएको कुरा यो हो। अब त्यसमा चाहिँ हाम्रो ब्याङ्कहरूले धेरै होमवर्क गरिसकेका छैन, सबैलाई दिन सक्ने स्थिति पनि सायद नहोला। यसलाई कन्ट्रोल सिस्टम अपनाएर ट्रस्टवर्थीनेस हामीले एस्टाब्लिस गरेर केही स्टुडेन्टलाई चाहिँ बिना धितो दिन सकिने अवस्था पनि हुनसक्छ।
हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।